नमस्कार, म फणिन्द्र पन्त, एनआरएनए को मिडिया कोअर्डिनेटर।
सदस्यहरूले के कसो यहाँ हजुरहरूको नेपाली काम गर्छ।
आज म यहाँहरू बीच हाम्रो युरोपियन रिजनल कन्फरेन्स 16औं रिजनल कन्फरेन्स क्षेत्रीय सम्मेलन माल्टामा भोलिदेखि हुँदैछ। भोलि 28, 29 र 30 मार्चमा माल्टामा हुँदैछ। हाम्रो क्षेत्रीय संयोजक डाक्टर चिरञ्जीवी खड्का सहित महिला संयोजक प्रसुन्ना कंडेल र सहसंयोजकहरू राजु अर्याल र रोबर्ट लिम्बु र महेश अधिकारी हामीसँग हुनुहुन्छ आज माल्टाबाट। उहाँहरू महिनौदेखि खटेर तयार गर्नुभएको क्षेत्रीय सम्मेलनको एकदम अब तयारीको अन्तिम अवस्थामा छ। हामी हाम्रा सम्पूर्ण एनआरएनका अभियन्ताहरू र सम्पूर्ण एनआरएन प्रिय दर्शकहरूलाई हामी आज यहाँहरूलाई माल्टाबाट नै यो लाइभ रिपोर्टिङ सुनाउँदैछौँ आजको एनआरएनए पोडकास्टको यो 25औं भागमा। यो पोडकास्ट यहाँहरू बीच हामीले एनआरएनएको अफिसियल पेजबाट र युट्युबबाट लाइभ प्रसारण गरिरहेका छौँ। म फणिन्द्र पन्त अहिले नेदरल्यान्डबाट बोल्दैछु। भोलि म आफै पनि यो 16औं युरोप क्षेत्रीय सम्मेलनमा भाग लिन माल्टा जाँदैछु। यहाँहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो युरोप क्षेत्रीय परिषदबाट डाक्टर चिरञ्जीवी खड्का, आरसी युरोप। नमस्कार।
धन्यवाद, नमस्कार फणिनजी।
हजुर, हामीसँग हुनुहुन्छ राजु अर्यालजी, नर्वेबाट माल्टा पुगिसक्नु भएको छ।
नमस्कार। नमस्कार।
त्यसै गरी रोबर्ट लिम्बुजी, सहसंयोजक युरोप, अहिले पोर्चुगलबाट माल्टै पुगिसक्नु भएको छ। र प्रसुन्ना कंडेलजी हाम्रो महिला क्षेत्रीय संयोजक, उहाँ पनि युकेबाट अहिले माल्टामा हुनुहुन्छ। र सबैलाई स्वागत छ, नमस्कार। म सुरु गर्न चाहन्छु हाम्रो आरसीज्यूबाटै। एक हजुरहरू साथीहरूसँगै हुनुहुन्छ माल्टामा, त्यहाँ तयारी पुरा भइसकेको छ भन्ने खबर हामी पाइरहेछौँ। हजुर चिरञ्जीवज्यू, हजुर माल्टामा कस्तो छ अहिले माहौल? एनआरएनमय भएको छ भन्ने हामीलाई लागिरहेछ।
हजुर, धन्यवाद फणिनजी। अहिले हामी माल्टामा लगभग हामीले सोचे अनुसार 200 देखि 225 जनाको डेलिगेट्स आउने हाम्रो प्लान छ। त्यसमा करिब करिब 70% डेलिगेट्सहरू आइसक्नु भएको छ र अहिले मैले भर्खरै यहाँ रिपोर्ट पाए अनुसार युकेबाट 14 जनाको टोली, त्यसै गरी अरू साथी आज बेलुकासम्ममा चाहिँ लगभग 90% डेलिगेट्सहरू आउनुहुन्छ र भोलि हाम्रो प्रमुख अतिथिको रूपमा नेपालबाट उद्योग तथा वाणिज्य मन्त्री दामोदर भण्डारीज्यू लगायत 9 जनाको टोली गेस्टको रूपमा नेपालबाट आउँदै हुनुहुन्छ। त्यसै गरी हाम्रो केन्द्रीय अध्यक्ष डाक्टर बद्री केसी पनि भोलि बिहान आइपुग्दै हुनुहुन्छ। अहिले भर्खर उहाँले खबर गर्नुभएको छ। र यहाँ होटेलमा हामी सबै आइसकेपछि माहौल तपाईँको चाहिँ लगभग एउटा माल्टामा चाहिँ युरोपियन यो रिजनल कन्फरेन्सको राम्रो वातावरण बनाएको छ। हामी सम्पूर्ण साथीहरूलाई अहिले welcome गर्नलाई बसेका छौँ। आज हाम्रो चाहिँ एयरपोर्टबाट साथीहरू 12-1 बजीसम्म पिकअप गर्दै हुनुहुन्छ र भोलि बिहानदेखि हामी फेरि 3 बजीसम्म हाम्रो त्यो एयरपोर्ट पिकअप सर्भिस पनि छ। र यहाँ तयारीको सबै पूर्ण छ तयारी। हामीले अब भोलिबाट बिहान हामी रजिस्ट्रेसन सुरु गर्छौँ र सम्पूर्ण जो जसले सुनिरहनु भएको छ हामी माल्टाबाट सम्पूर्णलाई यो सम्मेलनमा हार्दिक हार्दिक स्वागत गर्छौँ। हस्, धन्यवाद।
हजुर आरसीज्यू, यहाँले धेरै लामो समयदेखि तयारी गरिरहनु भएको थियो यो सम्मेलनको। सम्मेलन हुने नहुने मा पनि धेरै महिनाहरू बित्यो र अन्तिममा यो अहिले मार्च 28, 29, 30 सम्मेलन हुन जाँदैछ। यसमा यहाँले एनआरएन आइसिसीले एउटा स्लोगन नारा राखेको छ कि नेपालमा लगानी, एकता र समृद्धि, invest in Nepal, unity and prosperity. यो नेपालमा लगानीको लागि एकता हो अथवा एनआरएनको एकता सहित नेपालको समृद्धि, यो स्लोगनको विषयमा पनि आरसीज्यूबाट केही थप जानकारी गराइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
धन्यवाद फणिनजी। यसमा हामीले चाहिँ यसपालिको विशेष गरी इन्भेस्टमेन्ट, अब नेपालको लगानी होइन, त्यसमाथि पनि एकता र अनि समृद्धिको लागि हाम्रो पार्टनरसिप भन्ने खालको एउटा साझेदार अभियान अन्तर्गत हामीले यो नारा तयार गरेका छौँ। र विशेष गरी हाम्रो कन्फरेन्समा चाहिँ नेपालमा अहिले हामी एनआरएनको तर्फबाट नेपाल सरकारसँग र एनआरएनको तर्फबाट जुन 10 अरबको प्रोजेक्टको लगानीको कुरा छ त्यसको डिटेल प्रारूप कस्तो हुन्छ त्यसबारेमा हामी छलफल गर्नेछौँ। त्यसै गरी युरोपमा कलेक्टिभ इन्भेस्टमेन्ट हामीले कस्तो कुन मोडालिटीमा जाने भन्ने विषयमा छलफल गर्नेछौँ। त्यसै गरी अर्को मुख्य गरी इमिग्रेसन, डिप्लोमेसी र हाम्रो सिटिजनसिपको मुद्दा छ, त्यसमा हामी व्यापक छलफल गर्नेछौँ। त्यसै गरी हाम्रो महिला युथ र विशेष गरी सेकेन्ड जेनेरेसनलाई चाहिँ यो एनआरएन अभियानमा र नेपालको यो प्रोस्पेरिटीमा हामीले कसरी चाहिँ इन्भल्भ गर्न सक्छौँ भन्ने विषयमा हाम्रो छलफल छ। मुख्य गरी हामीले 8वटा सेसन अन्तर्गत रहेर यो छलफल गर्दैछौँ र यसमा हाम्रो मुख्य भनेको अन्तिममा अहिले एनआरएनसँग जोडिएको 30वटा देशमा हरेक देशबाट हामीले कस्तो कस्तो कुन रूपमा कुन कुन सेक्टरमा लगानी गर्छौँ भनेर आइडेन्टिफाई गर्छौँ र अन्तमा हाम्रो माल्टा डिक्लेरेसनमा मोटामोटी हामीले यो 2 वर्ष 3 वर्षको एउटा खाका तयार गरेर एउटा चाहिँ रकम एमाउन्ट कम्तीमा यतिसम्मको भन्ने खालको कमिटमेन्ट पनि यो कन्फरेन्सले हामी निकाल्ने हाम्रो योजना छ।
हजुर, भनेपछि माल्टाको हाम्रो युरोप क्षेत्रीय सम्मेलनमा एनआरएन बीच एकता र लगानी चाहिँ नेपालमा, सबै एनआरएनको संयुक्त लगानी नेपालमा हुन सकोस् भन्ने हाम्रो मुख्य नारा छ। यहाँले त्यसलाई फर्मुला पनि बनाउनु भएको छ इन्भेस्ट भनेर। इन्भेस्ट भनेपछि सबै लगानी, आर्थिक लगानी मात्रै छैन भन्ने बुझाइ हो। यहाँ हामीसँग 5-6वटा विषयवस्तु छन्। एनआरएनको नियमित स्तम्भ जुन नागरिकताको निरन्तरता, गोर्खाको समस्याहरू, पियानोलाई रिकग्नाइज गर्ने कुराहरू थप, त्यस्तै आगामी पुस्ताको लागि नेपाली भाषा संस्कृति सम्वर्धन र कूटनीतिक जुन डिप्लोमेसी, आर्थिक डिप्लोमेसीलाई अगाडि बढाउने कुरा त हाम्रो सम्मेलनको नियमित स्तम्भ नै हुने गर्छ। त्यसमा पनि युरोप यो अहिले क्षेत्रीय सम्मेलनमा विशेष गरेर इमिग्रेसन, युरोपमा इमिग्रेसनको विशेष मुद्दा छ। यसमा रोबर्ट लिम्बुजी सहसंयोजकजीले चाहिँ भर्खरै एउटा वर्कसप पनि सम्पन्न गर्नुभएको छ यसै हप्ता। हजुर रोबर्टजी, यहाँलाई म स्वागत गर्न चाहन्छु र थप केही हाइलाइट, यो सम्मेलनको हाइलाइट र इमिग्रेसनको इस्युमा तयारी कस्तो छ हजुर?
धन्यवाद फणिन्द्रजी। सर्वप्रथम त यो पोडकास्टको आयोजना गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हामी अहिले एनआरएनको युरोप क्षेत्रको एनआरएनको महाकुम्भ भनौँ, त्यसको चाहिँ नि तयारीमा, अन्तिम तयारीमा जुटिरहेका छौँ। तपाईँले भन्नुभयो जस्तै म एनआरएनकै एसिया पेसिफिक क्षेत्रको, त्यसै गरी थाइल्यान्डमा भएको युथ र पिएनओएसको सम्मेलनलाई मा पनि सहभागी भएर आएको छु। त्यहाँ पनि अहिलेको सिचुएसनमा एनआरएनको तर्फबाट एकताको प्रयास र युवाहरूको कुरा, त्यसमाथि people origin of Nepal, people's origin from of Nepal, ती सबैको विषयवस्तुहरूलाई समेटेर अघि तपाईँले जोड्नुमा जस्तै पिएनओएसको सम्बन्धमा चाहिँ जो नेपाल बाहिर रहनुभएका नेपाल मूलका साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि चाहिँ नेपालमा सहज वातावरण, सहज चाहिँ आवाजात गर्ने लगायतको परिचय पत्र चाहिँ उहाँहरूलाई दिनुपर्छ, त्यो सुविधा दिनुपर्छ भन्ने विषय चाहिँ नेपाल सरकार समक्ष उठ्ने विषयवस्तुहरू भयो। र खास गरी एसिया पेसिफिकको सन्दर्भमा एकता मात्र एउटा एकता सहमति नै त्यो हाम्रो चाहिँ सबैभन्दा बलियो सूत्र हो जसले एनआरएनको अभियानलाई बचाएर लान सकिन्छ र प्रवासमा रहेका समग्र नेपालीहरूको विषयहरूलाई चाहिँ नेपाल सरकार समक्ष एउटा डिस्कस डायलग गरेर उहाँहरूलाई हामीले जुन खोजिरहेका छौँ नागरिकताको निरन्तरताको विषय र त्यस पछाडि उहाँहरूलाई लगानीमा सहजीकरण गर्ने विषय लगायतका जुन विषयहरू चाहिँ नि हामीले उठाइरहेका छौँ। अहिलेको खास गरिकन युरोपको अहिलेको यो सम्मेलनको यो कन्फरेन्सको चाहिँ नि मुख्य थिम पनि के छ भन्दाखेरि इन्भेस्ट छ। हामी प्रवासमा धेरै नेपालीहरू छौँ, धेरै चाहिँ नि साना कलेक्टिभ लगानी गर्न सक्षम छौँ, तर त्यो लगानी गर्नको लागि नेपालमा सरकारी तर्फबाट जुन ढङ्गको व्यवस्थापन र सहजीकरण हुनुपर्ने हो त्यो चाहिँ त्यही ढङ्गले हुन सकिरहेको छैन। त्यस अर्थमा हामीले यो विषय पनि नेपाल सरकार समक्ष चाहिँ यहाँनिर जुन सहभागी हुँदै हुनुहुन्छ उद्योग मन्त्री पनि, र त्यसलाई सहजीकरण गर्ने विषयमा चाहिँ हामीले आफ्नो तर्फबाट भएका कठिनाइहरूलाई चाहिँ त्यहाँनिर के के कानुनी बाध्यताहरू छन् ती विषयहरूमा पनि हामी छलफल गर्नेछौँ र नेपाल सरकारलाई एउटा वे फरवर्ड गरेर भोलि प्रवासमा रहेका नेपालीहरू जो एनआरएनमा छन् उहाँहरूलाई चाहिँ लगानी, सुरक्षित लगानी गर्ने वातावरणको लागि चाहिँ हामीले एउटा वे आउट फाइन्ड गर्नेछौँ भन्ने मैले विश्वास लिएको छु यो सम्मेलनबाट। त्यस सँगसँगै अघि तपाईँले फेरि पनि जोड्नु भएको छ एउटा विषय इमिग्रेसनको सन्दर्भमा, त्यो विषय चाहिँ खास गरिकन युरोप क्षेत्रसँग सम्बन्धित र नेपालबाट पछिल्ला दशकहरूमा चाहिँ अत्यन्तै तीव्र गतिमा इस्टर्न बाल्कन क्षेत्रहरू, त्यस सँगसँगै युरोपका विभिन्न देशहरूमा नेपालीहरूको आप्रवासन अत्यन्तै तीव्र गतिमा बढेको छ र ती बढेको नेपालीहरूको यहाँ प्रवासमा आइसकेपछि उहाँहरूलाई विविध खालको समस्याहरू पनि छन्। जति धेरै नेपाली साथीहरू विदेशमा आउनु भएको छ, उहाँहरू सबैलाई चाहिँ विविध खालको समस्याहरू छन् र त्यो समस्याहरूलाई कसरी हल गर्ने विषय भन्ने बारेमा चाहिँ हामीले एउटा सरकारको तर्फबाट, मिसनको तर्फबाट कसरी सहजीकरण गर्न सकिन्छ र त्यस बिचमा एनआरएनले कस्तो खालको भूमिका खेल्न सक्छ भन्ने विषयमा विशेष छलफल गर्नेछौँ। यो लगायत अघि नै पनि विषय आइसकेको छ, महिलाको सन्दर्भमा, मेन्टल हेल्थ इस्युजको सन्दर्भमा र सेकेन्ड जेनेरेसनको सन्दर्भमा पनि चाहिँ हामीले यो सम्मेलनमा विविध छलफल गर्नेछौँ र एउटा निष्कर्ष निकाल्ने तयारीमा छौँ। मैले अहिलेलाई यति कुरा राखेँ, थप विषय केही छ भने जोड्न चाहन्छु पछाडि। फणिन्द्र सर।
हजुर, धन्यवाद रोबर्ट लिम्बु सर, माल्टाबाट अहिले बोल्दै हुनुहुन्छ होइन। यहाँ इमिग्रेसनको विषयमा युरोपमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन दुःख पाइरहनु भएको छ अथवा सम्भावित समस्याहरू आउन सक्छ, त्यसमा यो सम्मेलनले धेरै राम्रो निष्कर्ष निकाल्न सकोस् र नेपाल सरकारसँग र युरोपियन एजेन्सीहरूसँग पनि एउटा डिप्लोमेसी, इमिग्रेसन डिप्लोमेसी जुन भन्नुभएको छ त्यो थेममा थप काम गर्न सकियोस् आगामी वर्ष। त्यसका लागि माल्टा कन्फरेन्स सफल होस् है।
यसमा हामीले यही सम्बन्धमा नेपालका श्रम सचिव लगायत विभिन्न सरकारी आइएलओका, त्यस पछाडि लगायत एफएनएन के अरे निफानका, त्यस पछाडि रिटर्नी फाउन्डेसनका साथीहरू सबै राखेर एउटा प्री वर्कसप पनि गरेका छौँ, जसको निष्कर्ष के छ भन्दाखेरि त्यहाँ केही न केही कम्युनिकेसन ग्याप, कम्युनिकेसन चाहिँ सरकार, नेपाल सरकार र यहाँको मिसन, त्यस पछाडि हामी प्रवासीहरू जो हामी बसिरहेका छौँ युरोपमा, त्यसको बिचमा एउटा कम्युनिकेसन ग्याप छ र त्यसलाई पुरा गर्ने र कसरी पुरा गर्ने भन्ने विषयमा हामीले अलिकति छलफल गरेका छौँ। यस विषयमा भोलि पनि हामी फेरि यहाँको सेसनमा छलफल गर्नेछौँ र निश्चय नै केही देशहरूमा हाम्रा मिसनहरू छैनन्, जहाँ धेरै जस्ता रोमानिया, स्लोभेनिया, क्रोएसिया जस्ता देशहरूमा अहिले चाहिँ नेपालीहरू धेरै छन्, तिसौँ हजारको सङ्ख्यामा छन्, तर त्यहाँनिर चाहिँ हाम्रो नेपाल गभर्मेन्टको उपस्थिति नहुँदाखेरि त्यहाँ ठुलो एउटा समस्या झेल्नु परेको अवस्था छ र त्यो विषयहरूमा पनि हामीले एउटा गाइडलाइन्स कम्तीमा चाहिँ भोलि ती नेपालीहरूको समस्यालाई समाधान गर्ने गरी ड्राई पोस्टको सुविधा अथवा त्यहाँनिर चाहिँ नेपाली मिसन स्थापना गर्ने विषयहरूमा पनि कम्तीमा यो कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ यो स्थापना गर्न आवश्यक छ भन्ने हिसाबले यसले चाहिँ एउटा निष्कर्ष र छलफलबाट हामी अगाडि बढ्छौँ भन्ने मैले तपाईँको कुरा राख्न चाहेँ। धन्यवाद सर।
हजुर, धन्यवाद यसको लागि, थप जानकारीको लागि रोबर्ट लिम्बुज्यू माल्टाबाट। हजुर, म यस बिचमा हाम्रो यो पोडकास्टमा माल्टाबाटै आइसिसी सदस्य र युरोप सचिव भूवन अर्यालजी आउनुभएको छ। भुवनजी, तपाईँलाई स्वागत छ। त्यस्तै गरी रेम्स खनाल, रेमलाल खनाल हाम्रो माल्टा एनसिसीको अध्यक्ष आउनुभएको छ। दुवैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो हाम्रो छोटो जानकारीमूलक इन्फर्मेसन पोडकास्ट हो। आज क्षेत्रीय परिषद र होस्ट कन्ट्रीका प्रतिनिधिहरू बिचमा राखेर हामीले केही यो भोलिबाट जुन सुरु हुँदैछ 28, 29 र 30 मार्चमा माल्टामा युरोपियन क्षेत्रीय सम्मेलन, त्यसको विषयमा हामीले अलिकति जानकारी आज पनि गरौँ भनेर। हजुर, म महिला संयोजक प्रसुन्ना कंडेलजीलाई सोध्न चाहन्छु, हजुर अनुरोध गर्न चाहन्छु, कस्तो तयारी भएको छ यो महिला र युवा सम्मेलनको र सँगसँगै विशेष एजेन्डा हाम्रो यो इन्भेस्ट जुन फर्मुलामै राख्नु भएको छ, हजुरबाटै जानकारी गराउन।
नमस्कार फणिन्द्रजी, सर्वप्रथम यो पोडकास्ट अर्गनाइज गरिदिनु भयो। हाम्रो यो 16औं युरोपियन रिजनल कन्फरेन्सको एकदमै एक दिन अगाडि एकदम पिक टाइममा हामी सबै व्यस्त छौँ, तर यो पनि एकदमै अनिवार्य नै थियो। त्यसको लागि thank you भन्न चाहेँ हजुरको समय र एफर्टको लागि। हाम्रो तयारी हजुरलाई थाहा छँदैछ, झन्डै झन्डै एक डेढ महिना 2 महिनादेखि नै हामीले बृहत तयारी चाहिँ गरिरहेछौँ। अब सबै सेसनहरू हाम्रो फाइनल भइसक्यो। त्यसै गरी विशेष गरी महिला र युथको जुन मैले अहिले हेरिरहेको छु त्यस्तो पनि हाम्रो एकदम पूर्ण तयारी भइसकेको छ। विशेष गरी महिलाकोमा चाहिँ हामीले युरोपमा जति पनि आउनु भएको छ वैदेशिक रोजगारीमा र स्टुडेन्टहरू हुनुहुन्छ र अन्य हाई स्किल जुन प्रोफेसनमा हुनुहुन्छ महिला दिदीबहिनीहरू, उहाँहरूको अवस्था के कस्तो छ, अपर्च्युनिटिज एन्ड च्यालेन्जेस कस्तो कस्तो अपर्च्युनिटी उहाँहरूले पाउनु भएको छ र नेपाललाई एउटा प्रोस्पेरस नेपाल बनाउनलाई आफूले यहाँ विदेशमा पाउनुभएका अपर्च्युनिटी चाहिँ कसरी हामीले नेपाललाई अलिकति दिन सक्छौँ अथवा इन्सपायर गर्न सक्छौँ भन्ने एउटा पाटो छ भने अर्को चाहिँ च्यालेन्जेसहरू महिला दिदीबहिनीहरूले भोग्नुभएका च्यालेन्जेसहरू के छ त, विशेष गरी चाहिँ स्टुडेन्ट हाम्रा दिदीबहिनीहरू र वैदेशिक रोजगारमा आउनुभएका महिला दिदीबहिनीहरूको च्यालेन्जेस अब कति सुन्नमा पनि आइरहेको छ क्रोएसियातिर, रोमानियातिर, अनि उहाँहरूले भोग्नुभएका साइकोसोसियल इस्युजहरू, त्यसले उहाँका मानसिक अलिकति अवस्थामा पर्न गएका अब असरहरू र कतिपयले चाहिँ जबमै पनि भोग्नु परेका विभिन्न किसिमका चाहिँ त्यो बाधा अडचनहरूलाई चाहिँ हामीले कसरी छिर्न सक्छौँ, त्यसको समाधान अथवा कसरी साइन पोस्टिङ गर्न सक्छौँ। कतिपय महिला दिदीबहिनीहरू त्यो ठाउँमा ल्याङ्ग्वेजको कारणले, कतिपय कल्चर डिफ्रेन्सेसको कारणले र कतिपय त्यहाँ त्यो देशमा यो सुविधा छ है भनेर उहाँले त्यो एक्सेस लिन पनि नजानु भएको, नसक्नु भएको अथवा थाहा नभएका त्यस्ता इस्युहरूमा पनि हामीले चाहिँ छुनेछौँ। त्यो चाहिँ भयो महिलाहरूको। त्यो अलावा पनि हामीले लिडरसिप पोजिसनमा महिलाहरू कुन अवस्थामा हुनुहुन्छ विदेशमा आएपछि र इन्टरप्रेनरसिप, त्यस्तै गरी बिजनेस वुमनहरू हुनुहुन्छ, सबै कुरालाई चाहिँ हामीले समग्र रूपमा प्यानलिस्टहरू त्यही अनुसार हुनुहुन्छ। हामीले सबै कुरा समग्रमा चाहिँ युरोपमा महिलाहरूको अवस्था भनौँ न, अपर्च्युनिटिज एन्ड च्यालेन्जेस भनेर त्यो विषयमा हुनेछ भने हाम्रो युथको चाहिँ second generation, connecting second generation एउटा ब्रिज गर्ने काम, जस्तै अब टिनेजर भाइ बहिनीहरू हुनुहुन्छ, इभन ट्वेन्टिजमा पनि हुनुहुन्छ, त्यो माइन्डसेट यहाँ युरोपमा आएर जन्मिएका भाइ बहिनीहरू र उहाँहरूका पेरेन्ट्सहरू बिचमा भएको अलिकति इन्टरजेनेरेसनल ग्याप जुन त्यो छ, त्यसलाई हामीले कसरी ब्रिजिङ गर्न सक्छौँ। किनभने कतिपय विशेष गरी टिनेजरहरू, म बेलायतमा बस्छु, मैले आफैले भोगेको छु, मलाई कति आउनुहुन्छ टिनेजर भाइ बहिनीहरू, उहाँहरूको फ्रस्ट्रेसन पोख्ने, बुवाले आमाले बुझ्दैन भनेर आइसोलेसन हुने, अलिकति ड्रग्स अल्कोहलतिर पनि लाग्नुभएको अथवा एकदमै कम्प्लिटली आइसोलेट भएर डिप्रेसनमा गएका, किनभने बाबाले बुझ्दैन भनेर पनि के भन्ने जस्तो त्यस्ता इस्युहरू मैले आफूले पनि ममा पनि आइपुगेको भएर यो चाहिँ हामीले पहिला एउटै सेसन बनाएको थियौँ, हामीले त्यसरी छुट्यायौँ। अहिले युथको चाहिँ विशेष गरी कनेक्टिङ सेकेन्ड जेनेरेसन, नेपालसँग कसरी कनेक्ट गर्छौँ, यहाँको भूमिसँग वैदेशिक भूमिसँग पनि उहाँहरूले जुन सिक्नु भएको छ त्यो चाहिँ कसरी कनेक्ट गराउने, प्लस यो इन्टरजेनेरेसनल ब्रिजिङ चाहिँ कसरी गर्ने भन्ने त्यो भूमिकामा हामीले प्यानलिस्टहरू पनि त्यसै गरी टिनेजरदेखि अलिकति मिड ट्वेन्टिजदेखि लिएर अलि हुन्छ नि त्योभन्दा माथि 40 प्लसको तिनवटा जेनेरेसनलाई चाहिँ हामीले एउटै प्लेटफर्ममा ल्याएर एउटा अन्तर्क्रिया जस्तो गराउन खोजिरहेछौँ।
हजुर
तयारी राम्रै छ।
हजुर, प्रसन्नजी भर्खरै यो गत हप्ता यहाँ थाइल्यान्डको जुन युवा सम्मेलनमा पनि भर्खर पुगेर आउनुभयो र क्याम्बोडियाको एसिया क्षेत्रीय सम्मेलन पनि सहभागी भएर आउनुभयो र त्यसकोले हजुरलाई यो युरोपमा आफैले कोअर्डिनेट गर्दै हुनुहुन्छ महिला सम्मेलन, त्यसमा सहज पनि होला।
अब
फरक केही छ युरोप र एसियाको कन्टेक्स्ट हाम्रो नेपाली डायस्पोराको?
केही हदसम्म चाहिँ छ, बढी रूपमा अलिकति एसियामा चाहिँ अलि रोजगारीको रूपमा महिला दिदीबहिनीहरू, युथको पनि त्यही छ र त्यहीँ बस्नुभएका जस्तै पियानोजहरू हुनुहुन्छ, उहाँका बालबच्चाहरू पनि हुनुहुन्छ। त्यहाँको चाहिँ अहिलेको त्यहाँको यङ जेनेरेसनको चाहिँ अलिकति नेपालसँग कनेक्ट कसरी हुने, अलिकति उहाँहरूको भावनात्मक सम्बन्धमा चाहिँ कसरी हामीले नेपालमा कनेक्ट गराउने भन्ने त्यो देखेँ भने रोजगारीमा जानुभएका भाइ बहिनीहरू अथवा त्यहीँ बस्ने नेपालीहरू उहाँहरूको इस्यु चाहिँ अलिकति रोजगारीसँग रिलेटेड छ भने अलिकति युरोपतिर हामी आउँदाखेरि चाहिँ अलि प्रोफेसनल उसमा आउनुभएको हाम्रो स्टुडेन्ट भाइ बहिनीहरू पनि हुन्छ, युथकै कुरा गर्दाखेरि अथवा हुन्छ नि आज आफ्नो एजुकेसन सेक्टरमा भएर पनि अलिकति सबै नलेजहरू भएर पनि तैपनि कता कता के के एउटा ग्याप भएको जस्तो त्यो देखेँ। अब छुट्याउनु पर्दा चाहिँ एसियामा चाहिँ अलिकति धेरै वर्क फोकस्ड भए भने यता युरोपतिर चाहिँ अलिकति एजुकेसन पनि छ, बिजनेस पनि छ र हुन्छ नि यहीँ जन्मेका अरू उहाँहरूको छुट्टै इस्यु छ, केही थोरै छ, तर हेर्दाखेरि ग्लोबल इस्यु हेर्दाखेरि चाहिँ सबैको समस्या चाहिँ त्यही नै छ, कनेक्टिङ, नेपालसँग कसरी कनेक्ट हुने, नेपालसँग कसरी जोडिने, चाहे त्यो 14-15 वर्षको एउटा टिनेजर भाइ बहिनीको मेन्टालिटी होस् या अलिकति अघिल्लो पुस्ताको जेनेरेसनको हो।
हजुर, त्यो हामी नेपालीको जरा भनौँ न, रुट त नेपाल भएको भएर हामीले नेपालसँग जोड्ने त प्राथमिकता लिन्छौँ नै, तर हजुरले यो सोच्नु भएको छैन बर्माका नेपाली पियानोसहरूलाई युरोपका नेपालीसँग जोड्ने, त्यो ग्लोबल्ली डायस्पोरा कनेक्ट भन्छौँ नि अहिले हामी, त्यो नेपालसँग मात्रै जोड्ने अथवा युरोप र एसियालाई जोड्ने त्यो दोस्रो पुस्तालाई?
हजुर, त्यो एकदमै एकदमै पछि गएर अफकोर्स हामीले अहिले मैले गएर त्यो एउटा पाएको मेरो अनुभव पनि त्यो हो, थाइल्यान्डका पियानोज भाइ बहिनीहरूसँग हामी कनेक्टेड हुन पायौँ, उहाँहरूलाई चाहिँ हामी अलोन छैनौँ, we are not alone भन्ने जस्तो, किनभने भोलि युरोपमै पनि त्यस्तै पियानोजहरूको त्यो एउटा समूह बन्न जान्छ भनिसकेपछि ग्लोबली रूपमा नेपाली ओरिजिनका जति पनि हामी नेपालीहरू छौँ, अब आउने फर्दर जेनेरेसनहरूले पनि एउटा छुट्टै त्यो कनेक्टिभिटी पाउनु भएको छ। I think एनआरएनले दिन सक्ने ठुलो यसले पाउने हामीले एसेट भनेको, यसले हामीले गेन गर्ने चिज भनेको चाहिँ एउटा कनेक्सन पनि हो, हुन्छ नि। ग्लोबल डायस्पोरामा विभिन्न जेनेरेसनहरू चाहिँ कसरी कनेक्ट हुने, कसरी नेपाललाई सपोर्ट गर्ने र एक आपस बिचमा भएका समस्याहरूमा चाहिँ कसरी चाहिँ हामीले इन्टर एक्सचेन्ज गर्ने भन्ने I think त्यो एउटा ठुलो प्लस साइड देख्छु मैले एनआरएन।
यो भोलिबाट सुरु हुने युरोप क्षेत्रीय सम्मेलनको पूर्व सन्ध्यामा अहिले हामीले जिज्ञासा मात्रै जगाउन खोजिरहेछौँ, यसको सल्युसन त त्यहाँ पनि छलफल गरौँला, पनि पक्कै आउँछ। म राजु अर्यालजी हाम्रो नर्वेमा बस्नुहुन्छ संयोजक, र विशेष गरी यो युरोप क्षेत्रीय सम्मेलनको इन्भेस्ट भन्ने एउटा जुन फर्मुला बनेको छ स्लोगन, त्यसमा इन्फ्रास्ट्रक्चरमा जुन कलेक्टिभ लगानी छ एनआरएनहरूको इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने, त्यो पक्कै नेपालमा फोकस हुनुपर्छ जस्तो लाग्छ। र इनोभेसन र स्किल एन्ड नलेज टेक्नोलोजी जो स्की सेसन यहाँले तयारी गरिरहनु भएको छ, थोरै हाइलाइट गरिदिनुहोस् न हाम्रो अहिले सम्पूर्ण जसले सुनिरहनु भएको छ, भविष्यमा पनि सुन्नुहुन्छ, युट्युबबाट पनि प्रसारण हुन्छ, के थिममा चाहिँ हामी माल्टामा बसेर सल्लाह गर्दैछौँ, छलफल गर्दैछौँ राजुजी?
हस् हस्, thank you. नमस्ते फेरि पनि फरनज्यू, यो अपर्च्युनिटी दिनुभयो। यो हाम्रो 16औँ युरोप रिजनल कन्फरेन्सको पूर्व सन्ध्यामा हाम्रो तयारीको विषयमा राख्ने जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद फरेन्द्रज्यूलाई। सबभन्दा पहिला चाहिँ हाम्रो यो जुन स्की सेसन छ त्यो चाहिँ यसपालि हामीले कस्तो डिजाइन गरेका छौँ भने 2020देखि अहिलेसम्म युरोपमा भएका विज्ञ सम्मेलनहरूमा के के कुराहरू प्रस्तुत गरियो र त्यसको आउटपुटलाई चाहिँ नेपालमा कहाँ युटिलाइज भइरहेको छ भन्ने विषयमा सबभन्दा पहिला त्यहाँबाट सुरु गर्ने विचार गरेका छौँ। लाइक एउटा प्रोग्राम बनाएका छौँ, नम्बर 1 कुरा। अनि त्यस पछाडि चाहिँ प्यानलिस्ट प्रत्येक प्रेजेन्टेसन पछाडि, यो प्रेजेन्टेसन चाहिँ मैले हजुरले भन्नुभएको जस्तै अहिले जुन यो हाम्रो ERM युरोप रिजनल कन्फरेन्सको जुन थिम छ इन्भेस्टमेन्ट भन्ने, इन्भेस्टमेन्ट अपर्च्युनिटिज इन नेपाल, यही विषयलाई चाहिँ प्रमुख बनाएर हामीले चाहिँ जति पनि प्रेजेन्टरहरू हुनुहुन्छ उहाँहरूले यही विषयमा फोकस हुँदै आफ्नो प्रेजेन्टेसन, आफ्नो कार्यपत्र चाहिँ प्रस्तुत गर्नुहुन्छ। अनि प्रत्येक यसपालिको अलिकति डिफ्रेन्ट भनेको चाहिँ प्रत्येक कार्यपत्र प्रस्तुत गरिसके पछाडि प्यानल डिस्कसन तुरन्तै गराइहाल्छौँ ताकि त्यो विषयमा विज्ञ रहेका व्यक्तित्वहरू त्यसै विषयमा मात्रै केन्द्रित भएर डिस्कसन गर्न सक्नुहोस्। अनि हाम्रो अर्को उद्देश्य के हो भने नेपालमा अपर्च्युनिटी जुन इन्भेस्ट गर्ने अपर्च्युनिटीको जुन खोजी गरिरहेछौँ त्यो विषयमा पनि ट्याक्कै एउटा पिन पोइन्ट भन्छ नि, त्यो पिन पोइन्ट निकालेर प्रत्येक प्रेजेन्टेसन आफ्टर that presentation हामीले त्यो पिन पोइन्ट पत्ता लगाएर त्यो चाहिँ हामीले घोषणा पत्रमा पनि प्रस्तुत गर्नेछौँ। यसमा मैले भन्नुपर्दाखेरि चाहिँ हाम्रो विज्ञ साथीहरू फिनल्यान्डदेखि, युकेदेखि, त्यसै गरी नेदरल्यान्डदेखि आउने क्रममा हुनुहुन्छ। केही साथीहरू आइसक्नु भएको छ, केही साथीहरू आउँदै हुनुहुन्छ। उहाँहरूको टपिकहरू पनि फाइनल भइसक्यो। एउटा वान अफ the topic चाहिँ investment opportunities in nature based climate solution भन्ने एउटा टपिक पनि छ। त्यसमा मैले एकदमै धेरै बृहत छलफल पनि हुनेछ। यो प्यानल डिस्कसनमा चाहिँ अलिक डिफ्रेन्ट रूपमा राखेको भएर मैले धेरै एक्सपेक्टेसन चाहिँ त्यहाँबाट आउटकमहरू निकाल्न सकिन्छ नेपालको इन्भेस्टमेन्टको लागि भन्ने चाहिँ सोचेको छु फरेन सर।
हजुर हजुर, जानकारीको लागि, यो हाइलाइटको लागि धन्यवाद राजु सर। हजुर अहिले माल्टा पुगिसक्नु भएको छ भन्ने लागेको छ मलाई, होइन?
हजुर, हो, हामी माल्टामा छौँ।
नर्वेबाट? हजुर,
एक्ज्याक्टली हामी माल्टामा पुगिसकेका छौँ। अघि हाम्रो आरसीज्यूले पनि भनिसक्नुभयो अराउन्ड 70% चाहिँ अहिले आइसकेका छौँ। यहाँको माहौलै नेपालको जस्तो माहौल बनिसकेको छ। हामी भर्खरै पनि त्यहाँ रिसेप्सन अगाडि पुग्दाखेरि सबै साथीहरू विभिन्न देशबाट आइपुग्नु भएको छ। अब आज बेलुकासम्म गर्दाखेरि हामी 90% चाहिँ आइसक्छौँ। उहाँको आकलन जुन छ मोर देन 2000 डेलिगेट्सहरू जम्मा हुने क्रममा छौँ हामीहरू।
मोर देन 200
हजुर, सरी 200।
प्रत्यक्ष माल्टामा। हजुर हजुर हजुर, धन्यवाद राजुजी।
हो।
दर्शकहरू, विश्वका विभिन्न देशबाट विशिष्ट अतिथिहरू अहिले हाम्रा पाहुनाहरू, नेपाल सरकारका मन्त्रीज्यूहरू र विभिन्न देशबाट सहभागी प्रतिनिधिहरूसहित अहिले एनआरएनका पदाधिकारीज्यूहरू माल्टामा जम्मा हुने क्रम छ। भोलि 16औं क्षेत्रीय सम्मेलन माल्टामा, क्षेत्रीय सम्मेलनसहित महिला र युवा सम्मेलन युरोप क्षेत्रको माल्टामा हुँदैछ। युरोप क्षेत्रमा 30वटा एनआरएन एनसिसीहरू, राष्ट्रिय समन्वय परिषदहरू छन्। 30वटा राष्ट्रिय समन्वय परिषदमध्ये हरेक कार्यकालमा, हरेक टर्ममा एउटा एउटा देशमा यो क्रमशः क्षेत्रीय सम्मेलनहरू आयोजना हुने गर्दछ। यो वर्ष माल्टामा हुँदैछ र माल्टामा त्यहाँको स्थानीय रूपमा तयारी गर्ने हाम्रो केन्द्रीय सदस्य भूवन अर्यालजी, जो युरोपको सचिव पनि हुनुहुन्छ क्षेत्रीय परिषदको, र अहिले हामीसँग माल्टा राष्ट्रिय समन्वय परिषदको अध्यक्ष रेम्स खनालजी पनि हुनुहुन्छ। उहाँहरू दुवैजनासँग म क्रमशः केही स्थलगत जानकारी हाम्रो दर्शकहरूलाई सुनाउन चाहन्छु उहाँहरूबाटै। भूवनजी, स्वागत छ, आइसिसी सदस्य र युरोप सचिव। हजुर, धेरै मेहनतपछि तयारी पुरा गर्नुभएको छ। भोलिबाट हामी एकदम उत्सुक छौँ लाइभ सबैलाई माल्टाको सम्मेलन देखाउन सुनाउन। हजुर
हजुर फणिन्द्रजी नमस्कार। गैर आवासीय नेपाली सङ्घका केन्द्रीय प्रवक्ता, यसै गरी मिडिया पार्टनर सरी मिडियाका संयोजक, यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका युरोप क्षेत्रीय समितिका संयोजक डाक्टर चिरञ्जीवी खड्काज्यू, होस्ट कन्ट्रीका अध्यक्ष आदरणीय रेमलाल खनालज्यू लगायत डिआरसीज्यूहरू, महिला संयोजक प्रसुन्ना कंडेलजी लगायत सबैजनालाई र यस प्रेस मिटलाई अथवा यो इन्फर्मेटिभ यो पोडकास्टलाई चाहिँ विश्वभरबाट हाम्रो एनआरएन ग्लोबलको फेसबुक पेज तथा सामाजिक सञ्जालबाट चाहिँ प्रत्यक्ष रूपमा हेर्नुहुने सम्पूर्ण एनआरएन अभियन्ता तथा संस्थाका शुभचिन्तकज्यूहरूलाई चाहिँ सबैलाई म एकपुष्ट रूपमा सबैलाई हार्दिक नमन तथा अभिवादन व्यक्त गर्न चाहेँ। म भूवन अर्याल, गैर आवासीय नेपाली सङ्घ माल्टाको तर्फबाट आइसिसी सदस्य, यसै गरी युरोप क्षेत्रीय सचिव, अहिले होस्ट कन्ट्रीको म एउटा प्रतिनिधि पनि भएँ। त्यस कारणले पनि म अहिले हामी अध्यक्षज्यू लगायत हामी सबैजना हामी बाटोमै छौँ। अब यो सदस्य हाम्रो पाहुनाहरूलाई लिने छोड्ने अथवा हाम्रो भोलिको तयारीको लागि, भोलिदेखि हुने कार्यक्रमको तयारीको लागि हामी यहाँको होस्ट कन्ट्रीका साथीहरू लगायत सबैजना अहोरात्र खटिरहेका छौँ र भर्खर बाहिरबाट आउनुभएका सबै पाहुनाहरूले पनि हामीहरूलाई साथ दिइराख्नु भएको छ। हाम्रो तयारी लगभग लगभग हामी सबै कुराबाट चाहिँ हामीहरू उम्किसकेका छौँ। टेक्निकल कुराहरूबाट हामी तयारी छौँ। भोलि हुने कार्यक्रमको लागि नेपाल सरकारबाट आउनु मन्त्रीज्यूहरू लगायत नेपाल सरकारका प्रतिनिधिज्यूहरू, लगानी बोर्डदेखि आउने सम्पूर्ण पाहुनाहरूको लागि हामी प्रतीक्षामा छौँ। उहाँहरू कार्यक्रम सुरु हुनभन्दा केही घन्टा अगाडि मात्रै आउनुहुनेछ। अन्य कुरा चाहिँ डाक्टर चिरञ्जीवी खड्काज्यूले पनि जानकारी गराउनु भयो। सबै तयारीहरू चाहिँ राम्रो भएको छ। सबैजना पाहुनाहरूलाई हामीहरूले एयरपोर्टदेखि बस्ने होटलसम्म हामीहरूले इन्फर्मेसन पाएसम्म हामीहरू सबैजनालाई एउटा एयरपोर्ट पिकअप ड्रपको लागि चाहिँ हामीहरूले त्यो सुविधा पनि दिएका छौँ एज अ होस्ट कन्ट्रीका रिप्रेजेन्टेटिभ भएको नाताले। र सबैजनालाई होटलमा आउने सहजताको लागि चाहिँ एनसिसी माल्टाका साथीहरू आफ्नो एउटा जति एयरपोर्टको सेड्युलदेखि लिएर प्रतिनिधिहरूले पठाउनु भएको डिटेल्सको आधारमा चाहिँ एयरपोर्टदेखि होटलसम्म अहोरात्र खटिराख्नु भएको छ। विशेष गरी होस्ट कन्ट्रीका सम्पूर्ण कार्य समितिका साथीहरू, यसै गरी माल्टामा रहेका विभिन्न सङ्घ संस्थाका साथीहरूलाई म फेरि पनि एकमुष्ट रूपमा हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। विशेष गरी एनसिसी माल्टाका अध्यक्ष लगायत यहाँ रहेका एनसिसी माल्टाका सम्पूर्ण कार्य समितिका साथीहरू अहोरात्र खट्नु भएको छ। आफ्नो ड्युटीलाई मध्यनजर गर्दै एउटा ड्युटीलाई साइडमा राखेर यस कार्यक्रमलाई सफल पार्नको निम्ति यहाँ भएका साथीहरूले एउटा भोलिन्टियरिङ जसरी गर्नुभएको छ, युरोप कमिटी लगायत हामी आइसिसीले यसको एक्नोलेजमेन्ट पक्कै पनि गर्नेछौँ। अब अरू कुरा चाहिँ पाहुनाहरू आउँदै हुनुहुन्छ, केही साथीहरू भोलि पनि आउँदै हुनुहुन्छ, केन्द्रीय प्रतिनिधिहरू आदरणीय डाक्टर बद्री केसी जो अध्यक्ष भोलि आउँदै हुनुहुन्छ भने अन्य साथीहरू पनि भोलि आउने र आज पनि एयरपोर्टमा युकेबाट डाक्टर हेमराज शर्मा लगायतको टिम चाहिँ आज साँझ आउँदै हुनुहुन्छ। हामी सबैलाई हामीहरूले स्वागत गरिरहेका छौँ। केही साथीहरू 2-3 दिन अगाडिदेखि आउनुभयो, केही साथीहरू आज आउनुभयो। एकदमै कार्यक्रम भव्य रूपमा सफल हुनेछ। विशेष गरी एनसिसी माल्टाकोले होस्ट गरेको यस कार्यक्रममा चाहिँ पक्कै पनि हामीहरूले एउटा एकताको सूत्रधारलाई चाहिँ निर्माण गर्न सक्नेछौँ। यो एनसिसी यो एनआरएनएमा भर्खरै देखिएका विवादहरू अथवा विभाजनका बाटाहरूलाई चाहिँ पक्कै पनि यहाँबाट हामीले दुईवटा बाटोलाई पक्कै पनि एउटै बाटोमा लगेर कार्यक्रमको एउटा सबै कार्यक्रमलाई चाहिँ एउटै मञ्चमा चाहिँ उभ्याउन सफल हुनेछौँ भन्ने पनि एउटा आशा गरेको छु। र एनसिसीका विभिन्न देशका अध्यक्षहरू पनि आउनुभएको छ। एनसिसीका अध्यक्ष नआएको अवस्थामा एनसिसीका प्रतिनिधिहरू पनि यस कार्यक्रममा सहभागी हुनुहुन्छ भने युरोपभरका हरेक देशबाट चाहिँ हामीहरूसँग प्रतिनिधि सहभागी हुनुहुन्छ। त्यस कारणले गर्दा पनि हामीहरू एकदमै यस कार्यक्रम सभ्य रूपमा सफल हुने कुरामा चाहिँ हामी एकदम ढुक्क छौँ। विशेष गरी यस कार्यक्रमलाई सबैतिरबाट सहयोग गर्नुहुने, विशेष गरी आर्थिक रूपमा सहयोग गर्नुहुने अनि यस कार्यक्रमलाई टेक्निकल रूपमा सहयोग गर्नुहुने सबै कुरा चाहिँ लाई हामीहरूले एक्नोलेज गर्दै तपाईँहरूलाई फेरि पनि सबैलाई धन्यवाद ज्ञापन गर्दै यो 3 दिनको कार्यक्रममा हामी सँगै हुनेछौँ। विश्वभरबाट हामीहरूलाई यस कार्यक्रममा प्रत्यक्ष रूपमा आएर जोडिन नसक्ने साथीहरूलाई पनि हामीहरूको कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण हुनेछ, त्यसलाई पनि हेरेर विभिन्न सेसनहरूको लिड गर्ने साथीहरूको पनि एउटा विभिन्न सेसनहरू साथ, सरी मेरो नेटमा समस्या आयो, साथीहरूले चाहिँ पक्कै पनि प्रत्यक्ष प्रसारण मार्फत चाहिँ सबैजनाले चाहिँ यस कार्यक्रमलाई निहाल्नुहुनेछ र यस कार्यक्रम चाहिँ भव्य रूपमा सफल हुनेछ र तपाईँहरू सबैजनाले हामीहरूलाई साथ दिनुहुनेछ भन्ने कुरालाई आशा गर्दै फणिन्द्रजी तपाईँलाई सबै पक्कै पनि हामीहरूले भोलि माल्टामा स्वागत गर्नेछौँ भन्दै सबैजनालाई चाहिँ फेरि पनि माल्टामा स्वागत गर्दै यस कार्यक्रमको लागि अब मेरो तर्फबाट चाहिँ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी भोलि चाहिँ हलमा प्रत्यक्ष रूपमा सबैजनासँग भेट्नेछौँ। हस् त, धन्यवाद फणिन्द्रजी।
हस्, जानकारीको लागि र यो अपिलको लागि धेरै धेरै धन्यवाद भुवनजी। हाम्रो माल्टाका अध्यक्ष रेम्स खनालजीबाट पनि उहाँकै आवाजबाट हामी केही हाम्रा दर्शकहरूलाई, हाम्रो जो भोलि आज आइरहनु भएको छ र भोलि पनि आउँदै हुनुहुन्छ, कतिपय साथीहरू जाम कि नजाम भनेर अझै अन्तिम अवस्थामा पनि सोच्दै पनि हुनु होला, आउन मन छ तर खै के गर्ने भन्ने पनि होला। यी सबैका साथीभाइहरूलाई माल्टामा निम्ता गरिदिन अझै पनि अन्तिम अवस्थामा अनुरोध गर्न चाहन्छु।
धन्यवाद फणेन्द्रजी। निकै नै यो 16औं युरोप सम्मेलनको पूर्व सन्ध्यामा पोडकास्ट सञ्चालन गर्नुभएको छ। यसरी भर्चुअल माध्यमबाट जोडिनुहुने गोरा व्यवसायी नेपाली सङ्घ युरोप क्षेत्रीय आरसी डाक्टर चिरञ्जीवी खड्काज्यू, डिआरसी रोबर्ट लिम्बुज्यू, यसै गरी वुमेन कोअर्डिनेटर प्रसुन्ना कंडेलज्यू, डिआरसी राजु अर्यालज्यू, यसै गरी गोरा व्यवसायी नेपाली सङ्घ माल्टाका पूर्व अध्यक्ष, यसै गरी युरोप क्षेत्रीय सचिव प्रिय मित्र भूवन अर्यालज्यू लगायत यो भर्चुअल कार्यक्रम विश्वभरिबाट हेर्नुभएका सम्पूर्ण गोरा व्यवसाय अभियन्ताज्यूहरूलाई म गोरा व्यवसाय नेपाली सङ्घ माल्टाको अध्यक्ष र सिङ्गो माल्टाको सिङ्गो परिवारको तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन टक्राउन चाहन्छु। विशेष गरी यो 16औं युरोप क्षेत्रीय सम्मेलन आजभन्दा यसभन्दा पहिल्यै वर्ष हुनुपर्ने थियो र बिचमा आइसिसीको विवादले कारणले गर्दाखेरि अहिले यो मार्चको 28, 29, 30मा माल्टामा हुन गइरहेको छ। अहिलेसम्म पूर्ववक्ता साथीले बोल्ने क्रममा सबै कुराहरू जानकारी दिइसक्नु भएको छ भने युरोपभरि मात्र नभएर यसै गरी अस्ट्रेलिया, अमेरिकाबाट पनि डेलिगेट्सहरू आउने क्रम जारी रहेको छ। समग्र रूपमा हेर्दाखेरि डेलिगेट्सको सङ्ख्या पनि निकै राम्रो देखिएको छ। करिब करिब हामीले अनुमान गरे भन्दा पनि अझै डेलिगेट्स थपिने क्रम जारी भएको हुँदा यसपालि युरोप क्षेत्रीय सम्मेलन निकै नै रोमाञ्चक हुनेछ। यसै बिचमा अहिले वर्तमान समयमा माल्टा यो भर्खर भर्खर मात्र यहाँ नेपालीहरू बस्ने गरेको लगभग 8-9 वर्ष भयो। अहिले यो क्षेत्रीय सम्मेलन माल्टामा हुँदै गर्दाखेरि पनि पक्कै पनि माल्टामा रहेका नेपाली र यहाँ बस्ने, यहाँ व्यवसाय गर्ने व्यवसाय साथीहरू लगायत माल्टा सरकार नेपाल सरकार बिचका अन्य कुराहरूले पनि भोलिको दिनमा नेपाल सरकार अथवा माल्टा सरकार बिचमा पनि एउटा सौहार्द रूपमा राम्रो वातावरण हुनेछ भन्ने यस सम्मेलनले पक्कै पनि राम्रो सन्देश दिनेछ। जसमा विभिन्न किसिमका भोलिदेखि हुने सम्मेलनमा विभिन्न किसिमका सेसनहरू छन्। यसभन्दा अगाडि प्रसन्नजीले पनि भन्नुभयो, राजुले पनि भन्नुभयो, रोबर्टजीले पनि भन्नुभयो। पक्कै पनि यहाँ हाम्रो यस भोलिदेखि कार्यक्रममा माल्टिज डेलिगेट्स लगायत यहाँ हाम्रो विशिष्ट पाहुनाहरू पनि माल्टिजहरू पनि हुनुहुन्छन्, जसले गर्दा एउटा राम्रो सन्देश पनि बाहिर जानेछ। यसै गरी आउँदै गरेका साथीहरूलाई पनि मैले अब के भन्न चाहेँ भने यो 16औं क्षेत्रीय सम्मेलनलाई उपस्थित हुनका लागि अब अझै आउनुहोस्। भोलिदेखि साँझबाट हामी औपचारिक रूपमा ओपनिङ सेरेमनी गर्दैछौँ। टिकट काट्नु भएको छैन भने टिकट काट्नुहोस्, आउनुहोस्, हामी तपाईँहरूलाई स्वागत गर्न आतुर छौँ। अहिले यो जाने नजाने भन्ने कुरा र विभिन्न किसिमकाहरू चाहिँ भ्रमाक समाचार फैलाउने, यसले गरेको कार्यक्रममा जान हुन्न, यसले गरेको कार्यक्रममा जान हुन्न भन्ने विभिन्न चाहिँ तपाईँहरूको विभिन्न ग्रुपहरू बनेर सक्रिय भएका हुनेछन्। मैले के भन्न चाहन्छु भने युरोप क्षेत्रीय सम्मेलन समग्र माल्टाले मात्र होइन, समग्र युरोपमा रहेका सम्पूर्ण एनसिसीहरूले गरेको कार्यक्रममा हामीहरूले भाग लिनुपर्छ। यहाँ आइसकेपछि अब यहीँ भेटबाट भएका तपाईँ हामी बिचका तिता मिठा के छन्, टकरावहरू के छन्, यही सम्मेलनबाट टक्राउँ। आइसिसीमा रहेको विवादलाई पनि यही सम्मेलनबाट चाहिँ हामीले एउटा चाहिँ राम्रो सन्देश प्रभाव गरौँ। अब यसै गरी भन्न चाहन्छु।
समग्र रूपमा अहिलेसम्म हामी तयारी सबै कुरो राम्रो भइरहेको छ। अब एनआरएन एनसिसी माल्टाका पदाधिकारीदेखि लिएर यहाँ रहेका माल्टामा रहेका विभिन्न सङ्गठन समाजहरूले हामीलाई एकमुष्ट साथ दिनुभएको छ। उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। अहिले पनि हामी पनि भर्खर भर्खर मात्र भोलिको तयारीको लागि केही टेक्निकल कुराहरूमा पनि हामी जुटिरहेका छौँ। समग्र रूपमा लगभग लगभग सबै सम्पन्न भएको छ। अब ओन्ली एक दिन मात्र रहेको छ। आशा गरौँ युरोप क्षेत्रीय सम्मेलन यसभन्दा अगाडिको सम्मेलनभन्दा निकै नै प्रभावकारी र निकै नै राम्रो हुनेछ भन्ने आशा गर्दछौँ। Thank you so much.
हजुर, thank you माल्टाका अध्यक्ष रेम्स खनालजी। आयोजना गर्न यति ठुलो सम्मेलन आयोजना गर्न त्यति सजिलो छैन।
के चाबी?
यहाँहरूले एकजुट भएर जुन यति ठुलो सम्मेलन आयोजना गर्दै हुनुहुन्छ,
कहाँ जान्छ? कहाँ जान्छ?
अब यो आयोजनामा सहभागी हुनेहरूले पनि सोच्नुपर्ने कुरा हो। र एनआरएन एनसिसी जुन 30वटा देश छ युरोपमा, यो सबै देशहरू नै आयोजक हो। खास एनआरएन आइसिसीले त आह्वान मात्रै गर्ने हो। एनआरएन आइसिसीमा विवाद छ भन्ने बहाना देखाएर एनआरएन एनसिसीहरूले आफूले गर्नुपर्ने कर्तव्य चुकबाट चुक्नुहुने छैन, जो अरूले पनि सबै 30वटै युरोपका एनसिसीहरूले माल्टालाई सहयोग गर्नुहुनेछ। उपस्थिति भएर प्रत्यक्ष अथवा उपस्थित कोही यदि हुन सक्नुहुन्न भने पनि अप्रत्यक्ष रूपमा पनि सहयोग गर्न सक्नुहुन्छ। हाम्रो यो छोटो जानकारीमूलक सेसन थियो आज पूर्व सन्ध्यामा। यो पोडकास्टबाट आज हामी छिटै बिदा हुन्छौँ। बिदा हुनुभन्दा अगाडि म महिला युरोप संयोजक प्रसुन्ना कँडेलजीलाई एउटा सम्पूर्ण सहभागीहरूलाई अझै आह्वान गर्दै, अपिल गर्दै आजको पोडकास्टलाई अन्त्य गरिदिन पनि अनुरोध गर्छु।
हस्, फेरि पनि धन्यवाद भन्न चाहेँ, मलाई यो अन्तिममा यो मौका दिनुभयो। विशेष गरी मैले के चाहिँ भन्न चाहेँ भने मैले आफूले अनुभव गरेको, हुन त म धेरै त्यति पोलिटिक्स म जान्दिनँ, तर मैले मेरो एनआरएनको आइसिसीमा यो अन्तर्राष्ट्रिय समन्वय यो केन्द्रमा जुन आउँदाखेरि जति पनि यो जर्नीमा मैले जे कुरा सिकेँ, म एज अ महिला भएको कारणले गर्दाखेरि मैले के राख्न चाहेँ भने त्यो जति पनि छ, जुनै घरमा पनि हामी यो 5वटा औँला पनि बराबर छैन। हामी एउटै कोखबाट जन्मिएको आमाको छोराछोरीमा पनि मत भिन्नता आउँछ, क्लास आउँछ, पर्सनालिटी डिफ्रेन्सेसहरू आउँछ। एनआरएन भनेको त यत्रो अब अहिले 90वटा देशमा भइसक्यो। सबै बिचबिचमा एकदमै हामीभन्दा धेरै अग्रज सिनियरहरूदेखि लिएर अहिलेसम्ममा डेफिनेटली त्यो क्लासेसहरू छ, अलिकति पोलिटिकल इन्फ्लुएन्स पनि रहेछ भन्ने कुरा मैले बुझेँ। तर मैले आफ्नो पोस्टमा रहेर महिला कोअर्डिनेटरको पोस्टको भूमिका निभाउँदै गर्दा मलाई चाहिँ के अनुभव भयो भने यो जो माथिको जुन पनि जति यो जुन यो खेल छ, त्यो खेलमा चाहिँ कतै महिला दिदीबहिनीहरू, युथहरू अलिकति उहाँहरू पनि त्यो चपेटामा पर्नु भएको छ। अगाडि आउन चाहेर पनि आफ्नो भोइसलाई एउटा यो यस्तो बलियो प्लेटफर्म छ, यति राम्रो पर्सनल र तपाईँको आफ्नो पर्सनल डेभलपमेन्टको साथसाथै सोसियल तपाईँले यस्तो राम्रो कुराहरू सिक्नुहुन्छ, जुन मैले सिकेँ त्यो मेरो अर्निङ हो। त्यसलाई चाहिँ यो खेल, त्यो यो खेलाडीहरूको बिचको खेलमा चाहिँ महिला दिदीबहिनीहरू परेर यो कन्फरेन्समा कतिजना आउन सक्नु भएको छैन, त्यो मैले पब्लिकली यो नाम तोकेर भन्न चाहिनँ, तर त्यस्तो चाहिँ नहोस्, किनभने यो भनेको एउटा अपर्च्युनिटी हो, एउटा नेटवर्किङ हो र हाम्रो आफ्नो पनि यसमा चाहिँ के अरे डेभलपमेन्ट छ, पर्सनल डेभलपमेन्ट छ। हामीले अगाडि आएर नै यो पोलिटिक्स हुँदै गर्छ, अरू मत भिन्नता हुँदै गर्छ, तर अगाडि आएर आफूले कन्टिन्युटी दिन सक्यो भने राम्रो मेसेज दिन्छ जस्तो लाग्छ। मैले त्यो मेसेज दिन चाहेँ। अब जति आउन सक्नु भएन आफ्नो पर्सनल प्रोफेसनल आफ्नो कामको कारणले गर्दाखेरि उहाँहरूलाई पनि मेरो समग्रमा हामी सबै महिला दिदीबहिनीहरूलाई मैले भोलिको हाम्रो सेसनबाट सम्बोधन गर्न चाहेँ र अहिले पनि सम्बोधन गर्न चाहेँ। जो जो जुन जुनै क्षेत्रमा हुनुहुन्छ, विशेष गरी युरोपमा, र भर्चुअली भए पनि हेरेर यो कन्फरेन्सलाई चाहिँ सफल बनाइदिनु भन्न मैले हार्दिक अपिल गर्दछु। समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, यो उहाँको अपिलसँगै यो अवसरलाई सबैले सदुपयोग गर्नुपर्छ। आगामी 3 दिनसम्म माल्टामा र युरोपलाई एनआरएनको माहौल बन्दैछ। यो एकताकै लागि पनि हो। एक ठाउँमा हामी जम्मा भएर जो मतभिन्नताहरूलाई हल गर्दै यो संस्थागत प्रक्रियालाई हामीले अगाडि बढाउनुपर्छ। यो सबैको लागि हामी पोडकास्टको यो एनआरएन पोडकास्ट एनआरएन मिडिया टिमको तर्फबाट पनि अनुरोध गर्न चाहन्छौँ। म आफै पनि भोलि माल्टा जाँदैछु र हामीले भोलि माल्टाबाटै प्रत्यक्ष प्रसारण गर्नेछौँ। त्यहाँ र सबै दर्शकहरूलाई, एनआरएनका साथीभाइहरूलाई म फणीन्द्र पन्त नमस्कार सहित शुभ सन्ध्या भन्न चाहन्छु युरोपबाट। हस्, नमस्कार,